न कामयेऽहं गतिमीश्वरात् पराम् अष्टर्धियुक्तामपुनर्भवं वा। आरतिं प्रपद्येऽखिलदेहभाजाम् अन्तः स्थितो येन भवन्त्यदुःखा। क्षुत्तृट्श्रमो गात्रपरिश्रमश्च दैन्यं क्लमः शोकविषादमोहः। सर्वे निवृत्तः कृपणस्य जन्तोर्जिजीविषुर्जीवजलार्पणान्मे। जिजीविषुर्जीवजलार्पणान्मे। नमस्कार, बीएमएच टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल भाद्र 20 गते शुक्रबार, तदनुसार सन् 2019 सेप्टेम्बर 6 तारिक भाद्र शुक्ल पक्ष अष्टमी तिथि, अनुराधा नक्षत्र, विष्कम्भ योग, भद्राकरण, आनन्दादि योगमा राक्षस योग। आज चन्द्रमा वृश्चिक राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रामा हात नहाल्नुहोला, यात्रा नगर्नुहोला र नयाँ काममा पनि होस पुर्याउनुहोला। दर्शकवृन्द, आज अष्टमी व्रत। दर्शकवृन्द, आजबाट 16 दिनसम्म महालक्ष्मी व्रतको चाहिँ गरिन्छ, जुन महालक्ष्मी व्रतको सुरु गर्ने दिन हो, महालक्ष्मी व्रतको आरम्भ गर्ने महत्त्वपूर्ण दिन हो। दर्शकवृन्द, अब लागौँ उद्बोधनात्मक प्रवचनतर्फ।
बेलैमा जानुपर्छ, सिक्नुपर्छ भगवानको भक्ति। जाऊ वनमा जाऊ। नारदले परीक्षा गर्न भन्नुभयो, तिम्रो बेला भएको छैन, बुढो भएपछि यो धर्म गर्ने त। ध्रुवले उत्तर दिनुहुन्छ, होइन हजुर, मलाई त मेरी माताजीले त्यो भन्नुभएको च्वास्स बितिरहेको छ, मैले त जसरी पनि भगवानको दर्शन प्राप्त गर्नु छ, म त गर्ने हो गर्ने हो, हजुरले मलाई बाटो देखाउनु छ भने देखाउनुहोस्, तर रोक्न चाहिँ नरोक्नुहोस्। अब यस्तो दृढ निश्चय देखेपछि द्वादशाक्षर मन्त्रको उपदेश गर्नुभयो नारदले। तपस्या गर्न मधुवनतिर पठाइदिनु भयो, यमुना नदीको किनारमा। त्यहाँ उनले तपस्या सुरु गरे। तपस्या पनि यस्तो गरे, यति धेरै कडा तपस्या गरे भनिसाध्य छैन। भगवान शुकदेव समेत अत्यन्त प्रभावित भएर वर्णन गरिरहनु भएको छ। त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थवदरासनः आत्मवृत्त्यनुसारेण मासं निन्येर्चयन् हरिम्। जब राज्यबाट उनी वनतिर गए, तपस्या गर्न थाले, हरेक तीन तीन रात बितेपछि बल्ल वनका कन्दमूल फल अलिकति यसो एक गाँस खान्थे, बयर कपित्थ जस्ता फलहरू खान्थे। अनि 3 दिनसम्म अखण्ड रूपले द्वादशाक्षर मन्त्रको जप गर्थे। ओम नमो भगवते वासुदेवाय। त्यो वासुदेव तत्व जो मेरो हृदयभित्र शुद्ध अन्तःकरणभित्र साक्षीको रूपमा प्रकट भइरहेको छ। वसु भनेको शुद्ध अन्तःकरण, सत्वम विशुद्धम वसुदेव शब्दितम, वसुदेव भनेको शुद्ध अन्तःकरण हो। तत्र दीप्यते प्रकाशते इति वासुदेवः, जो शुद्ध अन्तःकरणभित्र प्रकाशित हुने तत्व छ त्यसलाई नै वासुदेव भनिन्छ। त्यो मेरो अन्तःकरणको साक्षी रूपमा निरन्तर प्रकाशित भइरहेको परमात्मा तत्त्वलाई म वन्दना गर्दछु भनेको। ओम नमो भगवते वासुदेवाय, साक्षीको रूपमा जो मसँग निरन्तर छ, कहिले मबाट छुटेको छैन, मेरा हरेक मनोवृत्तिहरूको प्रकाशक भएर बसिरहेको छ, त्यो आत्मालाई, त्यो परमात्मालाई म नमस्कार गर्छु, उसको शरणमा जान्छु, उसका मेरो सम्पूर्ण अहङ्कारलाई चढाइदिन्छु भनेको ओम नमो भगवते वासुदेवाय भनेको। यस्तो भाव राखेर तिमीले भगवानको भक्ति गर्नु। नारदको आदेश सधैँ थियो। आफ्ना सम्पूर्ण इन्द्रिय मन बुद्धिका प्रेरक परमात्मालाई आफ्नो जीवभाव अर्पण गर्दै, आफ्नो अहङ्कार अर्पण गर्दै ध्रुवले चिन्तन गर्न बसेपछि 3 दिन बितेको थाहा पाउँदैनथे। एक गाँस त्यही कन्दमूलको फलले पेट धारण हुन्थ्यो, प्राण धारण हुन्थ्यो। 3 दिन बित्थ्यो, फेरि आँखा खोलेर हेरे 3 दिन बितिसकेछ। फेरि अर्कोचोटि निस्के वनमा, अनि बयर सयर यताउता फल अलिकति यसो खाए, अनि एक अञ्जली पानी पिए, फेरि आए, ओम नमो भगवते वासुदेवाय गर्दा गर्दै एक महिनासम्मको समय यसै गरी बित्यो। ध्रुवको चित्त पनि शुद्ध हुँदै गयो, उनको अधिकार पनि बढ्दै गयो, उनको ध्यान पनि अझै प्रगाढ हुँदै गयो। अब दोस्रो महिना जब सुरु भयो, अब त उनी जब एकचोटि आँखा बन्द गरेर बस्थे, आफ्ना सम्पूर्ण इन्द्रिय, मन, बुद्धि अनि अहङ्कार सम्पूर्ण वृत्तिहरूलाई परमात्मामा अर्पण गर्ने भावले ध्यान लगाएर बस्थे। 6 दिनसम्म ध्यान लाग्न थाल्यो, तर परमात्मा प्राप्त हुनु भएन। द्वितीयं च तथा मासं षष्ठी षष्ठेर्भगो दिने तृणपर्णादिभिः शीर्णैः कृतान्नोऽभ्यर्चयद्विभुम्। उनले विचार गरे, के कारण हो, मलाई किन परमात्मा प्राप्त हुनु भएन? 6-6 दिन अखण्ड ध्यान लगाइरहेको छु, किन प्राप्त हुनु भएन? यसो एक दिन कन्दमूल खान जान खोजेको, यो चाहिँ यहाँ लेखेको त होइन, तर प्रसङ्गले हो जस्तो लाग्छ, महात्माहरूको मुखबाट सुनिएको कुरा हो। कन्दमूल खान भनेर जान लागेको, फलेको बयर, जो पाकेको बयर तल झरेको थियो, त्यहाँ त त्यो बयर खान भनेर विभिन्न चरा चुरुङ्गी विभिन्न जन्तुहरू हुँदो रहेछन् वनभित्र पनि। एक्लास निर्जन वनभित्र पनि फलका भोक्ताहरू हुँदो रहेछन्, त्यो फल खाने मान्छेहरू हुँदो रहेछन्, प्राणीहरू हुँदो रहेछन्। ध्रुवले विचार गरे, ओहो यो त अर्काको अन्न रहेछ, अनि अर्काको अन्नलाई मैले चोरेर खाएको जस्तो हुँदो रहेछ, अन्न अशुद्ध भएर होला मैले भगवान्लाई दर्शन पाउन मैले नसकेको, मैले यो खान्न, फल खान्न उसो भने छाडिदिन्छु, के खान्छु भन्दा तृणपर्णादिभिः शीर्णैः कृतान्नोऽभ्यर्चयद्विभुम्, रुखबाट खसेका पात, सुकेका पात पतिङ्गर जम्मा गरेर त्यही खान्छु, अनि त्यसैबाट भगवानको ध्यान भजन गर्छु। दोस्रो महिना पनि बित्यो, अझै पनि भगवानको दर्शन भएन। किन भएन? फेरि यसो विचार गर्न थाले, त्यो खसेको पात पतिङ्गरलाई पनि केही न केही कमिला समिला धमिराहरूले खाँदा रहेछन्, यो पनि तिनीहरूको अन्न मैले खोसेको जस्तो भयो, मैले यो पनि खान्न, पानी मात्रै पिउँछु भनेर एक अञ्जली पानी पिउन थाले। ध्यान बढिसकेको थियो, ध्यानको गति ओम नमो भगवते वासुदेवाय भनेर जब ध्यान लगाउँथे, मन इन्द्रिय सम्पूर्ण परमात्मामा विलीन हुन्थ्यो। 9 दिनसम्म अखण्ड समाधिमा अनि पुग्थे। 9 दिनपछि आँखा खोल्यो, एक अञ्जली पानी पियो अनि समाधि लगायो, अनि आफ्ना इन्द्रियका प्रेरक उत्तम श्लोक हृषिकेश भगवानलाई ध्यान गर्यो। यस्तै गरेर तेस्रो महिना बित्यो, परमात्मा अझै पनि दर्शन उहाँले दिनु भएन। चौथो महिना लाग्यो, 12-12 दिनसम्म अखण्ड समाधि लाग्ने स्थिति भइसक्यो। ध्रुवले विचार गरे, अब म पानी पनि पिउन्न, किन पानी पनि कसैको आहारा हुन सक्छ, अरू कसैको लागि त्यसको प्रयोग हुन सक्छ, पानी पनि पिउन्न, हावा मात्रै खाएर, वायु मात्रै पिएर, भनेको सास मात्रै फेरेर भनेको, सास मात्रै फेरेर एकचोटि पुरा श्वास लियो, ओम नमो भगवते वासुदेवाय भन्यो, पुरा सास लियो, अनि सासलाई भित्रै अन्तःकुम्भक भित्रै कुम्भकमा राख्यो, अनि समाधि लागिहाल्यो 12 दिनसम्म। यसरी चौथो महिना पनि बित्यो। पाँचौँ महिना लागिसकेपछि त ध्रुवलाई एक महिनासम्म अखण्ड समाधि लाग्ने स्थिति आइसकेको थियो। जितश्वासो नृपात्मज, सास पनि नफेरिकन ध्यान गर्न थाले। अब सबैतिरबाट मनलाई आकृष्ट गरेर हृदय भूतेन्द्रियाशयम, आफ्ना शरीर, इन्द्रिय, मन, बुद्धि र सम्पूर्ण स्थूल संसार पञ्चमहाभूत यी सबैका अधिष्ठान हुनुभएका भगवान वासुदेवमा अत्यन्त एकाग्र भावले मन लगाएर ध्यान गरेको हुनाले ध्रुवको शक्ति, अन्तःकरणको शक्ति बिस्तारै विस्तारित हुँदै गइरहेको थियो।
हाम्रो अन्तःकरणलाई जति क्षुद्र विषयहरूमा लगाइन्छ त्यति हाम्रो अन्तःकरणको शक्ति पनि घट्दै जान्छ। अनि हाम्रो अन्तःकरणलाई जति व्यापक विराट विशाल वस्तुहरूमा लगाइन्छ हाम्रो अन्तःकरणको शक्ति पनि बढ्दै जान्छ। यो अन्तःकरणको शक्ति हो, जस्तो विषयमा लगाइन्छ त्यस्तै हुन्छ। विराट विषयमा सम्पूर्ण संसारको आधार हुनुहुन्छ भगवान भनेर त्यस्तो सर्वाधार परमात्मामा मन लगाएको हुनाले ध्रुवको अन्तःकरण पनि शक्तिशाली बन्दै गएको थियो। केही पनि नखाई, बाहिरको कुनै पनि आहार नगरी पूर्ण शुद्ध शरीर लिएर ध्यान गरेपछि त उनी मानौ ध्रुवको शरीर एउटा सीमित 3 हात भित्ताको शरीर मात्रै रहेन, सम्पूर्ण ब्रह्माण्डमय उनको शरीर बन्न पुग्यो। त्यो ब्रह्म धारणद्वारा बृहत तत्व जो सर्वव्यापी ब्रह्म परमात्मा तत्व हो त्यसलाई अखण्ड भावले धारण गरेको हुनाले उनको स्वयं ध्रुवको शरीर पनि ब्रह्ममय बृहत सर्वव्यापी सर्वशक्तिशाली बन्यो। उनलाई धारण गर्न गाह्रो भयो, पृथ्वीलाई ध्रुवको चरण धान्न गाह्रो भयो। त्यही लेखेको छ यहाँ। यदैक पादेन सपार्थिवार्भकः तस्थौ तदङ्गुष्ठ निपीडिता मही। पृथ्वी त अत्यन्त हल्लिन थालिन्, देवताहरूको पनि श्वास, देवताहरूको पनि प्राणवायु अवरुद्ध भयो, सासै फेर्न गाह्रो हुन थाल्यो। सबै अप्ठ्यारोमा परेर भगवानको शरणमा गए। भगवानले ध्रुवको त्यो शक्तिलाई प्रकट गर्नु थियो। यसपछि सबैलाई दुःख दिइरहनु आवश्यक थिएन। भगवानले दर्शन दिनुभयो, ध्रुवलाई कृतकृत्य बनाइदिनु भयो। भक्तवत्सल भगवानको। त्यसै गरी चतुर्थ स्कन्धमा राजा बेनको प्रसङ्ग अनि बेनको शरीरलाई मन्थन गरेर निस्किनुभएका भगवान, भगवानकै अवतार महाराज पृथुको प्रसङ्ग अनि अन्तिममा राजा प्राचीनबर्हीलाई उपदेश गर्नुभएको नारदले अध्यात्म तत्त्वको उपदेश गर्नुभएको पुरञ्जन उपाख्यान। यो प्रसङ्ग धर्म अर्थ काम मोक्ष, धर्म कसरी गर्ने भन्दा श्रद्धाले प्रेरित भएर गर्ने, स्पर्धाको भावनाले धर्म नगर्ने, नत्र के हुन्छ, दक्ष जस्तो हुन्छ। अनि अर्थ कसरी कमाउने भन्दा ध्रुवले जस्तो भगवानको तपस्याद्वारा, भगवानको अनुग्रहद्वारा कमाइयो भने स्थायी हुन्छ। रुचिको भरमा राज्य लिन खोजेर, धन कमाउन खोजेर, सम्पत्ति कमाउन खोजेर त्यो चाहिँ अस्थायी हुन्छ, अर्थ अस्थायी हुन्छ। अनि विषय भोग कसरी गर्ने भन्दा राजा पृथुको जस्तो भएर गर्ने। मोक्ष कसरी प्राप्त गर्ने भन्दा पुरञ्जनोपाख्यानको रहस्यलाई बुझेर जीवात्मा अन्तःकरणको वशमा परेर, बुद्धिको वशमा परेर जो संसारको बन्धन खडा भएको छ त्यो बुद्धिको वशलाई छाडेर आफ्नो वास्तविक स्वरूपलाई चिनेर त्यहाँबाट मुक्त हुने। धर्म अर्थ काम मोक्षको प्रसङ्गलाई बताएर चतुर्थ स्कन्ध पनि पुरा भयो। अब पञ्चम स्कन्धमा थोरै भरत चरित्र छुनै पर्यो, धेरै भन्ने समय छैन। भगवान शुकदेवले अत्यन्त आदरपूर्वक राजा भरतको चरित्र यहाँ बताउनु भएको छ। श्रीधर स्वामीले टीका लेख्ने क्रममा आरम्भमा लेख्नुहुन्छ, अतः प्रस्तूयते अमृतम, यसपछि अमृतको प्रस्तुति हुन्छ। राजा भरतको चरित्र अमृत अध्याय हो। भक्तवत्सल भगवानको हैन, पानीले जितेको छ कि स्वरले हाम्रो जितेको छ? हैन, पानीले जित्यो, पानीले जित्यो। सुन्नेको छैन? छैन। अब म छोटोमा उसो भने 5 मिनटमा भरत चरित्र भनिदिएर समाप्त गरिदिइहालेँ। भरतस्तु महाभागवतो यदा भगवता अवनितल परिपालनाय सञ्चिन्तितः तदनुशासन परः पञ्चजनीं विश्वरूप दुहितरमुपैमि। भरत अत्यन्त विरक्त हुनुहुन्थ्यो, राज्य गर्ने उहाँलाई इच्छा थिएन, तर सबैले सम्झाइ बुझाइ गरे, गर्नुपर्छ राज्य भने। लौ ठिकै छ, सबैको त्यस्तै इच्छा छ भने धर्म व्यवस्था कायम गर्न म राज्य गर्न सक्छु भनेर उहाँले राज्य स्वीकार गर्नुभयो। तर मनभित्र वैराग्यको भाव त छँदै थियो, राजा हुँदाहुँदै पनि कहिले यो राज्य छोडौँला, भगवानको तपस्या गरौँला भन्ने चाहना हुन्थ्यो। नभन्दै आफ्ना छोराहरू जन्मिसकेपछि तिनलाई योग्य बनाउनु भयो अनि राज्यको सम्पूर्ण अभिभारा आफ्ना सुपुत्रहरूमा सुम्पिएपछि तपस्या गर्न भनेर आउनुभयो। कहाँ आउनुभयो भन्न त? काली गण्डकीको किनारमा। जसरी अहिले देशभरिबाट विभिन्न जिल्लाहरूबाट विभिन्न ठाउँहरूबाट तपस्या गर्न भनेर काली गण्डकीको किनार देवघाट धाममा आउनुभएको छ साधकहरू, त्यस्तै राजा भरतले पनि आफ्नो सम्पूर्ण पृथ्वीभरिको चक्रवर्ती शासनलाई, राज्यलाई त्यागेर छोडेर त्यसबाट सन्यास लिएर अनि काली गण्डकीको किनारमा योभन्दा पवित्र अर्को साधनाको स्थली हुन सक्दैन भन्ने सोचेर, काली गण्डकीभन्दा पवित्र अर्को साधनाको स्थली सम्भव छैन, किन भगवान साक्षात जहाँ निवास गर्नुहुन्छ चक्रशिलाको रूपमा, शालग्राम शिलाको रूपमा, त्यस्तो ठाउँ अन्यत्र भेट्न सकिन्न भनेर उहाँ आउनुभयो, तपस्या गर्न थाल्नुभयो। कृष्णा गण्डकीमा स्नान गर्नुहुन्थ्यो अनि नाभिसम्म आफ्नो शरीरलाई डुबाएर प्रातःकाल भगवान सूर्य उदाइरहेको बेलामा सूर्यलाई अर्घ्य दिनुहुन्थ्यो। त्यो सूर्यभित्र आफूले आराधना गर्ने परमात्मा तत्त्वलाई चिन्तन गर्नुहुन्थ्यो। हुन त त्यो परमात्मा तत्त्व हरेक कण कणमा छ, हरेक शिलामा, हरेक वृक्ष वनस्पतिमा, संसारका हरेक धुलाका कणहरूमा पनि छ। तर उपासनाको विधिमा जुन वस्तु, जुन उपाधि जति श्रेष्ठ भयो त्यो उपासना त्यति राम्रो भनेर वर्णन गरिएको छ। तत्त्व एउटै हो, तर तत्त्व एउटै हुँदा पनि त्यसलाई कस्तो उपाधिमा उपासना गरिएको छ, त्यो उपाधिको महिमाले नै उपासनाको महिमा हुने हो।